जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर।
मिठो गीत गाउने, यति राम्रो प्रतिभा, यति अनुशासित होइन, त्यो भएको होला जस्तो लागिरहेछ मलाई। हो, खोइ त बोलेको?
गायक भएपछि कहिले नै प्र्याक्टिस गर्न छोड्नुहुन्न।
सबैभन्दा ठुलो कुरा भनेको त प्र्याक्टिस, रियाज हो नि त होइन गीत त।
छोडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
अहिले त गीत रेकर्डिङमा पनि सुप्रिम व्यस्त हुँदैछ भन्ने मैले सुनेको छु। हो,
हजुर,
यति मिठो गीत गाउने होइन, अब साथीहरूले पनि गीत सुन्नुभएको छ, सर म्यामहरूले पनि गीत सुन्नुभएको होला, उहाँहरूले के भन्नुहुन्छ
राम्रो छ कति जल्छु आरिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर।
है? छुट्टै एउटा भावमा डुबाइरहेको चाहिँ त्यो मैले महसुस गरेँ। पक्कै पनि तपाईँले पनि त्यो गर्नुभयो होला। यति मिठो आवाज, यति राम्रो प्रतिभा, पक्कै पनि यो हाम्रो माटोले यति राम्रो प्रतिभा पाउनु, यो देशले यति राम्रो प्रतिभा जन्माउनु भनेको पक्कै पनि एउटा गर्वको कुरा हो। र भोलि सुप्रिम यो देशको एउटा महान गायक बन्नेमा दुई मत छैन। सुप्रिम त्यो बाटोमा छ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
सुप्रिम पढाइको विषयमा पनि अलिकति कुरा गरौँ। अहिले कति क्लासमा रे?
अहिले 4 क्लासमा। बाबियो बाटेर कुचो ताराहरू जिस्काउने जुनले गर्ने डाहा, बाबियो बाटेर कुचो यति राम्री मान्छेसित भेट भयो। आहा।
नमस्कार दर्शक महानुभावहरू, हामी यतिखेर दूरदर्पण लाइभ स्टुडियो सामाखुसी रानीबारीमा आइपुगेका छौँ र आज हामी केही समय पछाडि योभन्दा अगाडि हामीले यहाँहरूको बिचमा प्रस्तुत गरिसकेको एकजना प्रतिभा सुप्रिम मल्ललाई भेट्नको लागि यहाँ आएका छौँ। र सुप्रिम मल्ललाई तपाईँले देख्न सक्नुहुन्छ, सुप्रिम मल्ल यहाँ रियाज गरेर बसिरहनु भएको छ, भाइलाई तपाईँले देखिरहनु भएको छ। र अब हामी भाइसँग केही कुराकानीहरू गर्नेछौँ। तपाईँले धेरै रुचाउनु भयो योभन्दा अघिल्लो भिडियो पनि, र भाइसँग फेरि कुराकानी गर्नु पर्यो भनेर तपाईँले भन्नुभएको थियो। र आज हामी यो समय मिलाएर बाबुलाई भेट्नको लागि यहाँ आएका छौँ। अब भने म बाबुतर्फै अगाडि बढ्छु। सुप्रिम, के छ हालखबर?
हजुर ठिक छ, नमस्ते।
आराम हो? नमस्कार है।
ठिक छ,
अनि के प्र्याक्टिस त राम्रो भइरहेछ?
राम्रो भयो।
हो। आहा, अनि यो बजाउनलाई के छ, कतिको कहिलेदेखि बजाउन थालेको सुप्रिमले किबोर्ड? धेरै नै भयो, भर्खर सिक्दै हो, हो नि होइन?
भर्खर बजाउन थालेको
भने पछाडि एकदमै सङ्गीतप्रति सुप्रिमको कति लगाव छ, कति झुकाव छ भन्ने कुरा त यहाँबाट थाहा पाइहाल्छ होइन? अनि के छ अरू नयाँ नौलो के छ? अब स्कुल त छैन, अनलाइन क्लास भइरहेको होला होइन?
भइरहेछ,
हो,
अनलाइन क्लास।
हाम्रो कति पछाडि भेट भयो याद छ? 4-5 महिना भयो होला है, के भएको छैन? भयो होला त्यति त होइन? अनि के छ गीतहरू पनि अब अहिले त लाइभ दोहोरी पनि आयो है, दर्पणबाट पनि, त्यस पछाडि यही दूर दर्पणबाट पनि लाइभ दोहोरी आएको रहेछ सुप्रिमको है। कति धेरै माया गर्नुभएको छ, त्यो एक दिनमै 1 लाखभन्दा धेरै, 1,20,000ले हेरिसक्नु भएको रहेछ। त्यस पछाडि यही बिचमा चाहिँ बिछोरको करौतीले भन्ने गीत पनि सुप्रिमले गाएको रहेछ है, अर्को गीत पनि आएको थियो। भने पछाडि सुप्रिमको दिन प्रतिदिन प्रगति हुँदैछ होइन त है?
हजुर
ल यसो गरौँ सुप्रिम, एकचोटि हामी त्यो तपाईँले गाउनुभएको गीत थियो नि बिछोडको करौतीले होइन त?
हजुर।
हो ल त्यो गीत थोरै सुनौँ है, अनि अरू कुरा गर्ने हुन्छ। ओके ल।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। धन्यवाद।
आहा कति मिठो के है। सुप्रिमले यो गीत गाइसकेको छ होइन, कभरसँग है।
हजुर,
कस्तो लाग्यो सुप्रिम यो गीत गाउँदाखेरि?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो नि है। अब तपाईँको नबिनासँग होइन दर्पणबाट चाहिँ लाइभ दोहोरी आएको थियो है, बाबियो काटेर कुच्चो होइन त?
हजुर, अब यो बाटेको
ए बाबियो बाटेर कुच्चो होइन त? हो, त्यो गीत पनि कति धेरैजनाले मन पराउनु भयो है। त्यहाँको कमेन्टहरू हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट हेर्दाखेरि?
यहाँनिर राम्रो लाग्यो।
राम्रो लाग्यो नि है। कति धेरैजनाले त्यहाँ गीत मन पराउनु भएको छ। अब फेरि सुप्रिम र नबिनालाई चाहिँ इन्टरभ्यूमा लगेर पनि यसरी नै गीत गाउनु पऱ्यो पनि भन्नुभएको छ कतिजनाले है। भने पछाडि के छ अहिले पछिल्लो समय फेरि अर्को एउटा दोहोरी पनि आएको छ है, मैले अघि नै पनि भनेको थिएँ नि होइन, दूरदर्पणबाट आएको छ है।
हजुर हजुर
त्यो पनि कति धेरैजनाले मन पराउनु भएको छ। अब अहिले त पछिल्लो समय अलिकति यो विष्णु माझीको गीत आइसके पछाडि धेरै विष्णु माझीसँग रिलेटेड समाचारहरू आइरहेछ नि त होइन।
हजुर
त्यो हुँदा पनि तपाईँको गीत कति धेरै गाएको छ कि है।
हजुर।
त्यो गीत पनि थोरै सुनाउने हो?
हस्।
ओके ल सुनौँ त।
दिदी तिमीलाई भाइको माया कति पनि छैन र, दिदी तिमीलाई भाइको माया कति पनि छैन र, यसपालिको तिजमा माइत आउने होइन र, यसपालिको तिजमा माइत आउने होइन र। दिदी तिमीलाई भाइको माया कति पनि छैन र, दिदी तिमीलाई भाइको माया कति पनि छैन र, यसपालिको तिजमा माइत आउने होइन र, यसपालिको तिजमा माइत आउने होइन र, यसपालिको तिजमा माइत आउने होइन र। धन्यवाद।
आहा कति मिठो गीत है। भनेपछि तिजसँग सम्बन्धित गीत छ होइन। दर्शकहरूले दूरदर्पण युट्युब च्यानलमा गएर हेरिदिनु होला, हामी लिङ्क पनि राखिदिनेछौँ डिस्क्रिप्सनमा, त्यो लिङ्क क्लिक गरेर पनि यहाँहरूले हेर्न सक्नुहुन्छ यो गीत। खास गरी तपाईँहरूले लाइभ दोहोरी यदि गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ यो दूरदर्पण लाइभ स्टुडियोलाई सम्झन पनि सक्नुहुन्छ। सामाखुसी रानीबारीमा रहेको छ र यसको डिटेल पनि हामी राखिदिनेछौँ। यो जानकारी पनि म यहाँलाई गराउन चाहन्छु। आज सुप्रिम भाइसँग अलि केही समय पछाडि भेट भएको कुरा मैले यहाँलाई जानकारी पनि गराइसकेको छु र आज अलिकति खुसी पनि लागिरहेको छ मलाई, किन भन्दा यति मिठो गीत गाउने एउटा प्रतिभासँग फेरि जोडिएर यहाँहरूको बिचमा प्रस्तुत हुन पाइराखेका छौँ। अनि सुप्रिम, अनि स्कुल अनलाइन क्लास कस्तो भइरहेछ?
हजुर, अनलाइन क्लास राम्रो भइरहेछ,
राम्रोसँग पढिराखेको छ नि होइन?
पढिरहेछ।
अहिले त गीत रेकर्डिङमा पनि सुप्रिम व्यस्त हुँदैछ भन्ने मैले सुनेको छु हो
हजुर, आज पनि छ।
होइन? आज पनि छ है। अब सुप्रिम, अब सुप्रिमसँग भेट भइसके पछाडि मलाई धेरै गीत नै सुन्न मन लाग्छ कि होइन।
हजुर,
भर्खर अब सानो मान्छे, भर्खर 8 वर्षको मान्छे है, अब धेरै कुराहरूभन्दा पनि दर्शकहरूले गीत नै सुन्न चाहनुहुन्छ नि त है। अब यसो गरौँ सुप्रिम, एउटा गीत सुनौँ, स्वदेश गान सुनौँ है।
हस्।
ल।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। धन्यवाद।
है कति मिठो गीत। यो चाहिँ मैले नै विशेष अनुरोध गरेको थिएँ अघि नै अफलाइनमा है, अस्ति नै पनि सुनाउनु भएको थियो, एकदम मिठो गीत। अब अर्को पनि एउटा गाउँछु भन्नुभएको थियो है। ओके।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नेपाली श्रम र सिपको प्रभाव दिगन्त फैलियोस्, नेपाली श्रम र सिपको प्रभाव दिगन्त फैलियोस्। मलाई टेकी खुड्किलो यो देशमाथि उक्लियोस्, नेपालको म सन्तति सगर्व भन्न पाइयोस्, सगर्व भन्न पाइयोस्। धन्यवाद।
आहा, कति मिठो के, सुनिरहँ लाग्ने है। सुप्रिमलाई एकदमै यति मिठो स्वर छ, यति सानो उमेरमा होइन, यो 8 वर्षको उमेरमा यति मिठो स्वर हुनु भनेको यो पक्कै पनि यो चान्चुने कुरा होइन, एउटा भगवानको वरदान पनि होला, त्यसमा सुप्रिमको आफ्नो मेहनत त छँदैछ होइन। साथीहरूले के भन्छन् सुप्रिम यति मिठो गीत गाउने होइन? अब साथीहरूले पनि गीत सुन्नुभएको छ, सर म्यामहरूले पनि गीत सुन्नुभएको होला, उहाँहरूले के भन्नुहुन्छ
राम्रो छ।
है? घर परिवारबाट पनि एकदमै धेरै सपोर्ट छ, बुबाले त झन् यति धेरै सहयोग गर्नुहुन्छ, यति धेरै सपोर्ट गर्नुहुन्छ सुप्रिमलाई है। त्यो भएर पनि यति मिठो गीत गाउने, यति राम्रो प्रतिभा, यति अनुशासित होइन, त्यो भएको होला जस्तो लागिरहेको छ मलाई। हो? खोइ त बोलेको हो भन न, के होइन? ल सुप्रिम, अब सुप्रिमले यो किबोर्ड सिक्न थालेको धेरै भएको छैन, भर्खर 6-7 दिन भयो होइन। 6-7 दिनमा धेरै प्रगति भइसकेको छ। अब यसमा बसेर रियाज गर्दा गर्दा सुप्रिमको यो स्वर यति मिठो छ, झन् कति मिठो हुन्छ भन्ने कुरा अब त्यो त होइन, अब पछि नै थाहा हुन्छ है। अब यसो गरौँ सुप्रिम, यही यसमै अब सुप्रिमलाई त्यति धेरै अझै मेसो भइसकेको छैन, त्यो त मलाई थाहा छ, तैपनि हाम्रो दर्शकहरूलाई यो चाहिँ सुप्रिमले किबोर्ड बजाएर एउटा गीत चाहिँ सुनाइदिनु पऱ्यो, हुन्छ? कुन कुन गीतमा गर्ने?
जहाँ छन्,
जहाँ छन्। आहा, ल ओके है त।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो झल्की झल्की झल्किन्छ ममता मेरो। भावगङ्गा जतातता जहाँ छन् बुद्धका आँखा।
है एकदमै, किन भन्दा अब यसमा अझै अभ्यस्त भइसकेको छैन नि त सुप्रिम होइन, तर एकदमै यो प्रयास एकदम राम्रो छ होइन। सुप्रिम एक दिन होइन यो देशको एउटा एकदम महान गायक बन्नेमा त दुई मात्रै छैन, यति मिठो गीत गाउने मान्छे होइन। बाबाले के भन्नुहुन्छ सुप्रिम? अझै राम्रो गर्नुपर्छ छोरा होइन, राम्रोसँग गीत गाउनुपर्छ, राम्रोसँग पढ्नुपर्छ भन्नुहुन्छ होला होइन?
प्र्याक्टिस गर्नुपर्छ।
हो
गायक भएपछि कहिले नै प्र्याक्टिस गर्न छोड्नुहुन्न।
हो, सबैभन्दा ठुलो कुरा भनेको त प्र्याक्टिस, रियाज हो नि त होइन, गीत त होइन। त सुप्रिमसँग अब लामो समय पछाडि हाम्रो भेट भएको कुरा मैले भनिसकेको छु होइन त। अब आज हामीले बढी गीत नै सुन्न लगायौँ है, किन भन्दा सुप्रिमलाई बोल्नभन्दा अझ गीत गाउन मजा लाग्छ नि त, त्यही भएर पनि मैले बुझाएको छु नि त, हो कि होइन? है अब फेरि गीत नै सुन्न मन लाग्यो मलाई त, किन भन्दा दर्शकहरूले पनि त्यही चाहिरहनु भएको होला, सुप्रिमको यो मिठो आवाजसँग दर्शकहरू चाहिँ रमाइरहनु भएको छ कि, त्यो भएको कारणले गर्दाखेरि हुन्छ। ल ओके।
कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, काँडे तारको बार लाए नि मेरो यात्रा रोकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न, हत्केलाले सूर्यलाई कहिले पनि छेकिन्न। कति गर्छौ उपहास, कति गर्छौ उपहास, अझै गर्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। धन्यवाद।
कस्तो दर्शक महानुभावहरू, मलाई त पुरै त्यो के भन्छ छुट्टै एउटा भावमा डुबाइरहेको चाहिँ त्यो मैले महसुस गरेँ। पक्कै पनि तपाईँले पनि त्यो गर्नुभयो होला। यति मिठो आवाज, यति राम्रो प्रतिभा, यति क्युट नाम पनि उस्तै राम्रो सुप्रिम होइन, यति राम्रो प्रतिभा, पक्कै पनि यो हाम्रो माटोले यति राम्रो प्रतिभा पाउनु, यो देशले यति राम्रो प्रतिभा जन्माउनु भनेको पक्कै पनि एउटा गर्वको कुरा हो। र भोलि सुप्रिम यो देशको एउटा महान गायक बन्नेमा दुई मत छैन। सुप्रिम त्यो बाटोमा छ है। हाम्रो सधैँ शुभेच्छा, शुभकामना, आशीर्वाद, किन भन्दा हाम्रो एउटा भाइ भतिजा समानको मान्छे, हाम्रो आशीर्वाद पनि रहनेछ सुप्रिमलाई है। सुप्रिमको घर बाजुरा होइन त, बाजुरा पश्चिम नेपालबाट चाहिँ प्रतिनिधित्व गर्ने होइन एउटा आवाज, पक्कै पनि यो आवाजले देश गुन्जाउनेछ सुप्रिम है, गुन्जाइरहेको छ, अझै गुन्जाउनेछ, त्यसमा त दुई मात्रै छैन है।
बाजुरा।
कमेन्टमा पनि लेख्नुहोला दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सुप्रिमको प्रतिभा कस्तो लाग्यो होइन, यो विषयमा पनि लेख्नुहोला। सुप्रिमले लाइभ दोहोरी पनि गाउने यति बहुप्रतिभा होइन, यति एउटा मल्टी ट्यालेन्ट सिङ्गर सायद जहाँ कहीँ पनि हामीले भेट्टाउन सक्दैनौँ यति सानो उमेरमा, जसले स्वदेश गान त्यस्तै मिठो गाउँछ, त्यसै गरी आधुनिक गीत त्यति मिठो गाउँछ, लोकगीत पनि त्यस्तै मिठो गाउने होइन, भने पछाडि देउडा गीत पनि गाउने, पश्चिमी बेलुका गीतहरू धेरै गीत गाउने भनेपछि यो प्रतिभालाई हामीले पक्कै पनि सम्मान गर्नुपर्छ। सम्मानस्वरूप यो भिडियोलाई एक लाइक र एक सेयर पनि गरिदिनु होला र विश्वमाझ यो प्रतिभालाई पुर्याउनको लागि यहाँहरूले अहम भूमिका खेल्नुहुनेछ भन्ने हामीले त्यो अपेक्षा पनि लिएका छौँ। र यहाँहरूले पक्कै पनि अघिल्लो भिडियोमा जसरी सुप्रिमलाई माया गर्नुभएको थियो त्यसरी नै माया गरिदिनु होला, यो भन्न चाहन्छौँ। अनि सुप्रिम, अघिल्लो भिडियोमा नबिना दिदीसँग कुरा भएको थियो नि है, नबिना दिदी कति याद आइरहेछ?
धेरै।
आछ? ल माया यहीँबाट भनिदिउँ त नबिनालाई के भन्न चाहनुहुन्छ?
नबिना दिदी, हामी फेरि लाइभ दोहोरी गाउनुपर्छ है, हजुरको एकदमै याद आइरहेछ इन्द्रेणीमा।
आहा, ए इन्द्रेणीमै गाउने हो? ल इन्द्रेणीमै गएर गाउने अथवा यहाँ पनि गाउने, किन भन्दा यो स्टुडियोबाट पनि एकदमै यहाँबाट पनि गाउने, अर्को ठाउँमा पनि गाउँला है, हुन्छ। फेरि नबिनासँग एउटा गीत त हामी पक्कै पनि यहाँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गर्ने छौँ। दर्शक महानुभावले एकदमै माया गरिरहनु भएको छ, यसै गरी माया गरिदिनु होला। र योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका छौँ। कतिपय दर्शकहरू आज पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ होला सुप्रिमसँग, त्यो भएको कारणले गर्दाखेरि सुप्रिम पढाइको विषयमा पनि अलिकति कुरा गरौँ। अहिले कति क्लासमा रे?
अहिले 4 क्लासमा।
कुन स्कुल पढ्ने? अहिले कुन स्कुल पढ्ने?
अहिले त अनलाइन क्लास त उतैकै स्कुलमा पढिरहेछ,
स्कुल चेन्ज पनि होइन? ए उतैको स्कुलमा भइरहेछ?
अब यही स्कुलमा एडमिसन गराउने।
ए हो, भने पछाडि अहिले चाहिँ तपाईँ पहिला जुन स्कुल पढ्नु भएको थियो त्यहीँबाट अनलाइन क्लास चाहिँ लिइरहनु भएको छ होइन त? कुन स्कुल थियो त्यो?
Himalaya boarding high.
Himalaya boarding high school. आहा, ल ल सुप्रिमको हामी एकदमै सफलताको फेरि पनि हामी कामना गर्छौँ है। र अब एउटा लोकगीत सुनाउने, त्यसपछि अनि हामी छुट्ने, ओके? ल
हस्। हे बाबियो बाटेर कुचो, ताराहरू जिस्काउने जुनले गर्ने डाहा, बाबियो बाटेर कुचो, यति राम्री मान्छेसित भेट भयो आहा, बाबियो बाटेर कुचो, मायालुको सब राम्रो मुख छुच्चो, बाबियो बाटेर कुचो, मायालुको सब राम्रो मुख छुच्चो, हे मायालुको सब राम्रो मुख छुच्चो। धन्यवाद।
आहा, ल सुप्रिम, अब एकदमै खुसी लाग्यो है, केही समय पछाडि भेट पनि भयो हाम्रो है। ल अब फेरि यसै गरी हाम्रो भेट त पक्कै भइरहनेछ। आजलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। अब हामी तपाईँसँग छुट्छौँ है, छुट्दा छुट्दै एउटा गीत चाहिँ।
हस् हस्।
ओके।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, सुख मात्र कहाँ हुन्छ, सुख मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु।